नमस्कार सर।
नमस्कार हजुर।
सिन्धुमा सर्किट लाग्छ भन्दा पनि बढो भने भयो मलाई चाहिँ त्यो लाग्ने। अब अहिलेको लागि किनेकै होइन, पछिको लागि किनेको होइन दाइ। त्यही भएर जहिले बढ्दा पनि ठिकै छ, बढ्नु चाहिँ पर्यो क्या।
यो राइट एटिट्युड।
त्यही त, जहिले बढ्दा पनि ठिकै छ, बढ्नु चाहिँ पर्यो। अहिलेको लागि आजै किनेर अब 3 दिन पछाडि बेच्नेहरू यहाँ धेरै छन् क्या, त्यस्ताहरूलाई ठिक भइरहेछ अहिले।
ल मार्केट फर्क्यो है।
मार्केट त तपाईँले भने जस्तो अन्तिममा फर्किने नै हो, अहिले नै हो किन्ने अपर्च्युनिटी। जति पैसा छ हालिहालौँ साथीहरू, पछि फेरि बढेको बेला मैले किन्न पाइनँ भनेर त्यो आउने होइन नि। एसएपिडिबिएल नि मैले किनेर राखिरहेको छु दाजु, हिजो अस्तिको दिन।
राम्रो छ, राम्रो छ। अहिले यिनीहरू आगो बल्छ।
सिन्धु त पहिल्यैदेखि छ, त्यता पनि अलिअलि यसो छिरौँ। त्यो नोबेल ब्याङ्क किनेको अस्ति पहिला दाइ एक साल भइसक्यो, जहाँको त्यहीँ जहाँको त्यहीँ छन्, त्यसलाई बेचेर एसएपिडिबिएल किनेको।
गुड।
फन्डामेन्टल राम्रो छ भनेर किन कहिल्यै नबढ्ने रहेछ। अनि यो त तपाईँले भने जस्तो यो जहाँ खेलाडी छिरेको छैन त्यहाँ नजाँदा पनि हुने रहेछ।
फन्डाले मेन्टल बनाउँछ।
त्यही त दाइ।
फाइनेन्सतिरको के छ?
फाइनेन्स हामी बिर्सिसक्यौँ हजुर। फाइनेन्स भनेको के हो?
फाइनेन्स भनेको सर एउटा कम्पनी हो।
कम्पनी। अच्छा,
जय श्रीराम दाई।
जय श्री राम।
नमस्कार। Hello hello.
हजुर हजुर,
दाइ नमस्कार।
नमस्कार।
दाइ यो सबै कुरा ठिकै छ, यो मार्केट घट्नुको कारण चाहिँ के हो थोरै बताइदिनुहुन्छ कि?
Quarter end, quarter end, quarter end, quarter end.
Quarter and हो।
हजुर,
होइन, घट्यो घटै यो त कता 2400तिर पुग्ला जस्तो छ र नि।
यता पुगोस्, हाम्रो बढ्छ नि, किन टेन्सन लिनु आया?
हाम्रो त बढ्छ, म टेन्सन छैन, तैपनि अब अरू अरू साथीहरूले अरू अरू किने हुन्छन्।
जसले बढी जाने भयो भने, बाँदर बढी जाने भयो भने के चापेर मर्छ थाहा छ नि।
हवस् त दाइ, धन्यवाद।
हस्,
दाइ नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ हजुर?
एकदम सन्चै, अलिक रुगा खोकी पल्युसनले गर्दा।
अलिक काठमाडौँमा अलिक बढिरहेछ है दाइ।
हजुर।
अन्त यो कस्तो यो के भयो भन्दाखेरि 2-4 दिन हरियो हरियो क्यान्डल बनेपछि सेलिङ प्रेसरहरू आउने होइन। म पनि हजुरको राम्रो फलोवर हो होइन सबै कुरामा। अब के देख्नुहुन्छ त यसको समग्र कुरा? अब अस्ति अस्ति सिन्धुमा पनि हामीले गरियो होइन, थोरै होइन। अब औकात
लिन्छु। हजुर हजुर।
अनुसारले गर्ने हो, SINDU होइन। अब झन् आज चाहिँ राजावादीहरूकै आन्दोलन छ होइन, भनेको राप्रपाको। यसमा मेरो अलिअलि नलेज अनुसारले दाइ माथिबाट यत्रो लामो पोइन्ट अफ भ्यू होइन, 1 आवरको मैले चार्ट लगाइरहेको छु। यति माथि टपबाट आज 1220बाट फेरि तल आएर होइन, नेक्स्ट क्यान्डल 1110बाट बन्दैछ होइन। यसमा दाइ यसो अलिकति अब यो राजनीतिक स्टेबिलिटी नहुने बेलासम्म अब हामीले सेयर मार्केट छोडेर हिँड्न पर्ने हो कि बसिराख्नु पर्ने हो दाजी? अनि तपाईँ फेरि मेरो दाजी अल्ट्रा लो अहिले डेभलपमेन्ट ब्याङ्क, पहिला कुनै बेला फाइनेन्स, अहिले अल्ट्रा लो डेभलपमेन्ट ब्याङ्कमा हुनुहुन्छ होइन। अल्ट्रा लो हाइड्रोतिर मेरो दाइको इन्ट्री कहिले हुने हो त्यो पनि बुझ्न मन लाग्यो।
अब यो सिजनको लागि त पुगेको छ साथी, होइन?
हजुर हजुर हजुर।
सो अब अर्को सिजन केही गरौँला होइन। अहिले त अल्ट्रा लो क्यापमै रहन्छु यो सिजन होइन।
हजुर हजुर।
किनभने मजबुरीमा तपाईँको फाइनेन्सबाट निस्किनु पर्यो होइन। अब मलाई लाग्दैन कुनै मजबुरी छ होइन, यो सबै कुरा स्पष्ट छ। राइट आउँदैछ, इपिएस राम्रा छन्, मजबुत फन्डामेन्टली मजबुत कम्पनीहरू छन् यिनीहरू होइन।
हजुर हजुर।
र काका मामाहरूले हाम्रो एड गरेकै छन् होइन बजारमा।
हजुर हजुर।
जति उनीहरूले एड गरे हुन्छ त्यति माथि बढ्न सहयोग भएकै छ होइन।
तपाईँको प्रोग्राममा म आएको थिएँ दाइ एकचोटि होइन, म अलिकति टाढै बसेर तपाईँलाई हेरेर फर्केँ होइन, त्यो स्मार्ट ऊ प्रोग्राममा, किनभने मलाई डर पनि लाग्यो अलि छेउछाउमा नपरौँ कि दाइसँग भनेर।
हजुर हजुर,
अहिले चाहिँ आज चाहिँ अलिकति आँट आयो क्या दाइ, यो पालि यो आन्दोलनहरू जबबाट सुरु भयो अनि अहिले त्यो तिनवटा क्यान्डल हरियो बन्ने बित्तिकै मान्छेहरूको भागाभाग बढी देखियो क्या।
त्यस्तो डर लाग्दो छु र म।
तपाईँ डरलाग्दो हुनुहुन्न भनेको मार्केट हेरेर, किनभने अब किरण सरहरू सबैसँग म बोलिरहेको थिएँ नि त, तर किरण सरहरू सबै तपाईँसँग उता नजिक नजिक हुँदा म अलिक टाढा टाढा थिएँ। तर अहिलेलाई सिनेरियो कस्तो भन्दाखेरि तिनवटा क्यान्डल हरियो भनेपछि यो 72 घन्टे होइन, यो 24 घन्टे 76 घन्टे के केहरूले चाहिँ आफ्नो प्रफिट बुक गरिहाल्ने भाग्ने होइन। अब जस्तो अब यो हाम्रो यो लङ लङ टेल क्यान्डलहरू भन्दाखेरि खास त हामीले पहिला त क्यान्डलबाटै सुरु गरे हो नि त यो मार्केट हेर्नको लागि। त्यसपछि इएमए क्रसहरू क्लाउडहरू यताउता दुनियाँ हेरिन्थ्यो होइन।
हजुर।
अब होइन एक्लाइन एन्ड डिक्लाइनहरू देखाउनु त इन्डिकेटरहरू पनि सबै लगाइन्छ होइन। वानभन्दा माथि गयो भने एक किसिमले माथिको मार्केट हो भन्ने देखिन्छ होइन। तर दाइको यहाँ डर कस्तो पैदा भयो भने यो पोलिटिकल इनएबिलिटी हुन्छ नि, पोलिटिकलमा कुनै पनि स्टेबल कुरा छैन नि त। अब कहिले राजावादी आन्दोलन, कहिले अब राप्रपाको आन्दोलन होइन, अब यस्ता यस्ता कुरा। दाइ म चाहिँ thanks to you, म 330मा किनेकोलाई 958मा निस्केको मान्छे हो। त्यसपछि म एनएमएस त छिरिनँ होइन, त्यसपछि म अरू अरूमा गएँ हजुर सँगसँगै, तर आफ्नो लागि पनि एउटा हेर्ने ठाउँ त राखेँ होइन, त्यसको लागि हजुरलाई धेरै धन्यवाद। ल त यो सर्ट एन्ड स्विट, मलाई फेरि हजुरको धेरै टाइम लिनु पनि छैन। यो पोलिटिकल स्टेबल नभएको बेलामा त होइन, अब त्यही माथि अब अस्ति रवि लामिछाने थुनिनु, अनि घिसिङ निस्किनु, अनि हाम्रो भिसी त्रिभुवन युनिभर्सिटीको भिसी निस्किनु होइन, यी कुराहरूले फरक पारेको हो कि दाइ परेको होइन?
हामीले एउटा कुरा के बुझ्नु पर्यो भने जति पोलिटिकल स्टेबिलिटी हुन्न त्यति सेयर बजार बढ्छ।
होइन दाइ, फेरि अघिल्लो पालि हामीले बुझेको कुरा अब विष्णु आएपछि, विष्णु अर्थमन्त्रीमा आएपछि त्यतिखेर अलिकति पोजिटिभै भएर हामी 3100सम्म पुग्यो हो नि त दाइ। 3200कै हाराहारी 3200 नै कटेर त्यो दिनको वान डेको स्विङले 3200 कटाएर 3225बाट झर्या हो। अस्ति पनि 2900 के अरे 29तिरैबाट झर्या हो।
त्यही त मैले हजुरलाई के भन्यो भने हामीले बुझ्नुपर्ने कुरा के हो भने मार्केट जति तपाईँको पोलिटिकल अनस्टेबल हुन्छ, अरू सेक्टरमा पैसा जान्छ, सबै पैसा तपाईँको लिक्विड सेक्टरमा आउँछ, त्यो हो सेयर बजार, बुझ्नुभयो? त्यो बजार चाहिँ मैले त एकदम यो क्वार्टर एन्ड पछि आगो बल्छ जस्तो देखिरहेको छु, यति माथि जान्छ।
दाइ हामी सरी, मैले बिचमा कुरा काटेँ। योपालि ब्याङ्कहरूले पनि लिक्विडिटी कम गरिदिइरहेको छ होइन, जे भए नै तपाईँको इन्ट्रेस्ट रेटहरू घटाउँदा पनि मान्छेलाई त्यति इन्ट्रेस्ट किन नभएको होला मेरो दाइ?
पोलिसीले 15 करोडमा रोकिया छ नि, 15 करोडको क्याप हटाइदियो भने मै 200-400 करोड रुपियाँ लिइहाल्छु होइन।
के 12-4कै कुराबाट यहाँबाट स्टार्ट भएको कुरा हो यो चाहिँ।
15 करोडको अहिले 15 करोड त्यही हो।
Thank you Dipen दाइ, म त धेरै पछि बोल्न पाएँ होइन, सायद म अलिक बढी बोलेँ कि त्यसको लागि हामी सरी।
अरू साथीहरू बोल्नुहोस् न।
सरको यो एन्डिङ पछि हाइड्रोमा इन्ट्री हुन्छ भन्नुभएको थियो नि।
जोशीमा 6 महिनापछि मात्र हुन्छ।
सर, अनि खाने खोलामा छिर्नुहुन्छ? जोशी मात्रै हो सर।
हो
भाइ, यो सिन्धुमा त आज पुरै ड्राई छ त, सर्किट लाग्छ जस्तो लाग्यो मलाई त।
के हजुर?
आज पुरै ड्राई छ त, सेलरै छैन।
सेलर छ त यार, 18,000 किता देखिरहेको छु मैले।
खै त त्यो माथि रेन्जमा राखेको मात्रै रहेछ क्या।
हो
चान्स छ आज, चान्स चाहिँ छ जस्तो आज
के हुन्छ आज?
सर्किट लाग्ने।
हो र?
त्यस्तै लाग्यो मलाई, पक्का हो।
हो।
मैले त अघि बिहानै बाइक चाहिँ गरेर बसिरहेको छु। त्यो बिहान अलिअलि घटिरहेको बेला उठाइसकेँ मैले 1000 कि त चाहिँ।
ल अरू साथीहरू।
जय सियाराम दाजु।
जय सियाराम।
हेलो,
जय सियाराम हजुर।
सुन्नु न, यो अब मार्केट के होला सर?
मार्केट त बढ्छ भनिसकेँ त मैले।
सर, मैले तपाईँलाई अस्ति पनि कुरा गरेको थिएँ जोशीको बारेमा है। तपाईँले 450देखि 500सम्म डिस्ट्रिब्युसन गर्दै हुनुहुन्छ। अनि तपाईँ त्यो एउटा कुरा गरेको थियौँ नि हामीले त्यो 15 मिनटको, त्यो असर जनतालाई गर्दैन कि तपाईँलाई गर्ने हो कि?
हो र, ठिक छ।
मलाई त्यस्तो लाग्यो कि।
हिजो सिन्धु कतिमा क्लोज भएको थियो थाहा छ?
होइन, मैले सिन्धुको कुरा गरिनँ सर, अब अरू एनएबिबिसी होला आफ्नो नाममा होइन सर तपाईँको?
एनएबिबिसीमा म छु र
त्यस्तै लाग्छ सर, एनएबिबिसीमा हुनुहुन्छ जस्तो लागिरहेछ।
त्यो त तपाईँको स्टडी पुरा छैन हजुर, पुरा गर्नुहोस् अनि आउनु होला। अरू साथी,
हस्, जय सियाराम।
अरू साथीहरू 7000 कि त छ, एसएपिडिएल खानुहोस् नि। छैन, ड्राई छ पुरै।
भित्रै छैन किनकि टिममा फाल्दा नि तलै खानु पाएन कि माथि सर्ट सर्ट हान्ने।
अरू साथीहरूलाई लिनुहोस् नि माथि।
दाइ नमस्कार।
नमस्कार।
आज चाहिँ कति कित्ताले हानिदिन्छ दाइ आज 15 मिनट पछाडि? हिजो त मजा भइरहेको थियो।
र
यस्तो यस्तो हुँदो रहेछ, बल्ल रुल्स थाहा पाइयो कि कसरी बढ्दो रहेछ कसरी घट्दो रहेछ भन्ने कुरो।
नलाग्न पनि त सक्छ।
होइन अब होइन लाग्छ होला। अब हिजो कति लगभग 10,000 कित्ताले त्यो 6% बनाउँदो रहेछ। अब आज त झन् अहिलेदेखि आक्रामक रूपमा लागिराख्नु भएको छ। देवसेनाको एउटा अङ्ग हो दाइ म पनि। कृष्णा म्याडमलाई यसो अलिअलि क्वेसन सोधेर हटाइन्छ कहिले, दाइलाई भनिदिनु होला भनेर। हुन्छ दाइ हुन्छ, राम्रो होला।
पक्का आशावादी।
आज सिन्धुमा सर्किट लाग्छ कि लाग्दैन? ल भोट गर्नु साथीहरू, छिटो।
सरको मुडमा डिपेन्ड हुन्छ सर, हजुरले चाह्यो भने जे पनि गर्न सक्नुहुन्छ।
मेरो इच्छा राखेर के हुन्छ र, सबैले के चाहन्छ
सर हजुरको अफिसमा इन्टर्न गर्न पाएको भए हुन्थ्यो सर, हजुरसँग अलिअलि सिकिन्थ्यो।
है? इन्टर्न गर्न चाहनुहुन्छ भने आउनुहोस् नि। अहिले त नयाँ अफिस पनि क्रिएट गरेका छौँ। सो कोही साथीहरूलाई इन्टर्न गर्नु छ भने आउनुहोस् हाम्रो अफिसमा, प्रवेश खनाललाई भेट्नु होला है।
सर सोधेको मात्रै है सर, स्यालेरी हुन्छ सर?
स्यालेरी हुन्न बाबा, इन्टर्नमा पनि स्यालेरी हुन्न
ए हुन्छ हुन्छ सर, होइन सोधेको मात्रै सर।
है।
नमस्कार। नमस्कार सर।
नमस्कार हजुर।
सिन्धुमा सर्किट लाग्छ भन्दा पनि बढो भने भयो मलाई चाहिँ। त्यो लाग्ने अब अहिलेको लागि किनेकै होइन, पछिको लागि किनेको होइन दाइ। त्यही भएर जहिले बढ्दा पनि ठिकै छ, बढ्नु चाहिँ पर्यो क्या।
यो राइट एटिट्युड,
त्यही त, जहिले बढ्दा पनि ठिकै छ, बढ्नु चाहिँ पर्यो। अहिलेको लागि आजै किनेर अब 3 दिन पछाडि बेच्नेहरू यहाँ धेरै छन् क्या, त्यस्ताहरूलाई ठिक भइरहेछ अहिले।
ल मार्केट फर्क्यो है, मार्केट
मार्केट त तपाईँले भने जस्तो अन्तिममा फर्किने नै हो, अहिले नै हो किन्ने अपर्च्युनिटी। जति पैसा छ हालिहालौँ साथीहरू, पछि फेरि बढेको बेला मैले किन्न पाइनँ भनेर आउने होइन नि। एसएपिडिबिएल नि मैले किनेर राखिरहेको छु दाजु, हिजो अस्तिको दिन।
राम्रो छ, राम्रो छ। अहिले यिनीहरू आगो बल्छ।
सिन्धु त पहिल्यैदेखि छ, त्यता पनि अलिअलि यसो छिरौँ। त्यो नोबेल ब्याङ्क किनेको अस्ति पहिला दाइ एक साल भइसक्यो, जहाँको त्यहीँ जहाँको त्यहीँ छ भने त्यसलाई बेचेर एसएपिडिबिएल किनेको।
गुड।
फन्डामेन्टल राम्रो छ भनेर किन कहिल्यै नबढ्ने रहेछ। अनि यो त तपाईँले भने जस्तो यो जहाँ खेलाडी छिरेको छैन त्यहाँ नजाँदा पनि हुने रहेछ।
फन्डाले मेन्टल बनाउँछ।
त्यही त दाइ।
फाइनेन्सतिरको के छ?
फाइनेन्स हामी बिर्सिसक्यौँ हजुर। फाइनेन्स भनेको के हो?
फाइनेन्स भनेको सर एउटा कम्पनी हो।
कम्पनी। अच्छा,